नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै आज पनि तपाईहरुलाई हाम्रो ट्रेनिङमा स्वागत छ। सदा जस्तै हामीले तपाईहरुको लागि भनेर आज नेप्सेको अपडेट लिएर आएको छौँ। आजको दिनमा नेप्सेको अवस्था के छ हामी अब त्यसलाई एकचोटि हेर्छौँ है त। सो नेप्से अपडेटको लागि हामी सबभन्दा पहिला जान्छौँ आजको नेप्से अपडेटमा है। नेप्से अपडेटको कुरा गर्नुहुन्छ भने सबभन्दा फर्स्टमा हामी जान्छौँ नेपाल स्टक एक्सचेन्जमा र त्यहाँ हेर्छौँ स्टकको अवस्थाहरू के के भएको थियो भन्ने कुरा चाहिँ हामी नेपाल स्टक एक्सचेन्जमा गएर हामी हेर्छौँ। सबभन्दा पहिला आजको नेप्सेको अपडेट हेर्नुहुन्छ भने it was almost in the same position भनौँ न, सुरुमा घटेको थियो, त्यसपछि बढ्यो र पछिल्लोचोटि बढ्ने क्रम जस्तो देखिया हो होइन। सो सुरुमा घटेर पनि तपाईँको यहाँसम्म पुगेर पनि तपाईँको फेरि नेप्से पोजिटिभ भएको 112वटा कम्पनीको नेप्से हरियो थियो भने 138वटा कम्पनीमा नेगेटिभ देखिएको थियो, 6वटामा अनचेन्ज अवस्था थियो है त। टप गेनर्समा बन्दीपुर, झापा, सागर, सिन्धुमा देखिएछ भने टप टर्नओभरमा साहस, एनआरआइसी, युएनएसपिएल, वरुण देखेछ। टप भल्युमको कुरा गर्नु छ भने वरुणमा पनि भल्युम छ, दोर्दीमा भल्युम आएको एक्कासी, साहसमा पनि आएको छ। टप ट्रान्जेक्सनमा पनि तपाईँको हेर्नुहुन्छ भने साहस भनेपछि यहाँ कमन आइरहेको नामहरू तपाईँले देख्नुभयो भने साहस देख्नु भएको छ अनि वरुण देख्नु भएको छ होला है। सो साहस र वरुणको आज हामी टेक्निकल एनालाइसिस पनि गर्छौँ। त्योभन्दा पहिला हामी एकचोटि गर्छौँ के को एनालाइसिस भन्दाखेरि नेप्से अल्फामा गएर नेप्सेको पहिला सुरु हामी आजको अवस्थामा टेक्निकल्ली कस्तो अवस्थामा छ र यस्तो बेलामा के डिसिजन दिन सकिन्छ यदि हामीले भन्ने कुरा चाहिँ हामी अब तपाईँलाई बताउँछौँ है त। सो टेक्निकली कुरा गर्नुहुन्छ भने टेक्निकल्ली तपाईँको राम्रो अवस्थामै हो, खासै त्यस्तो आत्तिनुपर्ने अवस्थामा नेप्से भएको होइन। किनभने हामीले पछिल्लोचोटि पनि धेरैचोटि यो कुरा भनिराखेको थियौँ। त्यो के थियो भन्दाखेरि यो यसले क्लियरली तपाईँको के बुझ्नुहुन्छ भन्दाखेरि डाउन ट्रेन्डवाला जुन अवस्था थियो, पहिलाको हाम्रो डाउन ट्रेन्डको अवस्था थियो, त्यो अवस्थालाई यसले यहीँदेखि ब्रेक गरेको हो र डाउन ट्रेन्डलाई ब्रेक गरेर माथि जानलाई त एकछिन रिटेस्ट चाहिँ गर्न सक्ने हुन्छ नि त। सो त्यो हिसाबले रिटेस्ट गरेको भएर यो रिटेस्टलाई खासै किन रिटेस्ट गरेर अब यहाँदेखि माथि जाने मुभमेन्टमा यो चाहिँ देखिया छ है। तर पछिल्लोचोटिको क्यान्डलको कुरा गर्नुहुन्छ भने अलिकति डोजी क्यान्डल बनेछ र डोजी क्यान्डलको विशेषता भनेको के हो भन्दाखेरि इनडिसिसिभ क्यान्डल भन्छ। भनेको यसको अर्थ यहाँबाट अब प्राइस दुई ठाउँमा मुभ हुने चान्सेस हाई हुन्छ है। कस्तो हुन्छ भन्दाखेरि डोजीको अर्थ के हो भन्दाखेरि आइदर यो माथि जान पनि सक्ने भयो, सो यहाँ चाहिँ तल भने इनडिसिसिभ क्यान्डल भयो। तर कारोबार रकम पनि राम्रो भएको भएर त्यसमा चाहिँ बढ्ने पोसिबिलिटी चाहिँ यसमा चाहिँ हाई हुन्छ। यस्तो क्यान्डलले त्यही सङ्केत गर्छ र के अरे ट्रेन्डै ब्रेक गरिसकेको भएर हामी त्यस्तो आत्तिनुपर्ने अवस्थामा चाहिँ होइन नेप्से, किनभने नेप्सेले ट्रेन्ड ब्रेक गरेर अब अप ट्रेन्डतिर जान खोज्यो या ट्रेन्ड ब्रेक गरेको भएर राम्रो अवस्थामा चाहिँ ओभरअल नेप्से चाहिँ छ है त। स्टकको कुरा गर्नु छ भने साहसको अवस्था कुरा गरौँ। साहसको तपाईँले देख्नु भएकै छ। स्टकको अवस्था कुरा गर्ने भने साहस पछिल्लोचोटि यसले ब्रेक गरेरै तपाईँको यो डाउन ट्रेन्डलाई ब्रेक गरिसकेकै अवस्था हो र ब्रेक गरेर अप ट्रेन्डमै गएको अवस्था तपाईँले देख्नुहुन्छ। र पछिल्लोचोटि तपाईँले देख्नुभयो भने यहाँनिर प्योरली अप ट्रेन्डको अवस्था चाहिँ साहसमा छ है त। सो यहाँदेखि बढेपछि यहाँ हेर्नुहोस् है, अबको आजको दिनमा अवस्था के भन्दाखेरि आजको दिनमा यो यहाँबाट रिटेस्टको यहाँ आयो, इनकेस यो लाइनलाई क्रस गरेर तल आउँछ भनेर यो सिचुएसन हुन्छ भने हामी आउट हुनुपर्छ। किनभने यस्तो बेलामा तपाईँले क्लियरली एउटा सङ्केत के देख्नुहुन्छ होला भन्दाखेरि यस्तो बेलामा हामीले एउटा सङ्केत देखिन्छ। त्यो सङ्केत भनेको तपाईँको यो हेड एन्ड सोल्डर्स प्याटर्न बनेको देखिन्छ। त्यस्तो अवस्था आयो भने त हामी एक्जिटै हुनु पर्यो, अदरवाइज होइन भोलिको दिनमा मात्र रातो बन्छ भने एकछिन कुर्न सक्यो, किनभने यहाँ भर्खर यहीँमा आएको छ र यहाँबाट चाहिँ अब डाउन ट्रेन्डमै अप ट्रेन्डमा जाने भने यहाँबाट हरियो भनेर माथि जान सक्ने हो र माथि जान्छ भने यो पोइन्टसम्म जान सक्ने हुन्छ है। सो त्यो पोइन्टमा फेरि घट्न सक्छ। सो अहिले तत्कालीन आत्तिहालेर यदि हामीसँग यो सेयर छ भने बेचिहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर भोलिको दिनमा रातो बन्छ र त्यसपछि अलिकति तल आउँछ भने कसैले यसलाई पहिले किन्नु भएको थियो प्रफिट छ भने प्रफिट बुक गर्दा चाहिँ राम्रो अप्सन चाहिँ हुन्छ। तर होइन म किन्ने सोचमा छु भन्नुहुन्छ भने किन्ने सोचमा भएकोले अब एटलिस्ट एकचोटि ग्रिन क्यान्डल बनेर अप ट्रेन्डमा जान खोज्छ भने त्यस्तो बेलामा तपाईँले यो स्टकलाई किन्ने डिसिजन गर्न चाहिँ सक्नुहुन्छ। तर यो पोइन्टमा चाहिँ यो घट्ने क्रम हुन्छ। सो यो पोइन्टमा चाहिँ तपाईँहरू आउट हुनुपर्छ इफ तपाईँले सर्ट टर्ममा प्रफिट बुक गर्ने हो भने है त। अर्को हेरौँ वरुणको अवस्था हेरौँ। दुइटैको लगभग अवस्था हेर्नुहुन्छ भने अब ठिकै ठिकै ठाउँमा वरुण पनि तपाईँको पुरै अप ट्रेन्डमै गइरहेको छ होइन, यहाँसम्म तपाईँले देख्नुभयो होला अप ट्रेन्डमै गइरहेको छ र यहाँबाट पनि यो तपाईँको मुभमेन्ट तपाईँको माथि जाने प्रोबेबिलिटी हाई छ, किनभने यहाँ देख्नुभयो होला होइन तपाईँहरूले। सो यहाँबाट तपाईँको मुभमेन्ट मजाले देखिन्छ तपाईँहरूले। सो अब यो लाइनमा टच गर्नु भनेको त भोलिको दिनमा रातो बनेर यहाँसम्मै रोकिन्छ भने तपाईँले किन्नु भएको थियो, प्रफिट बुक गर्ने सोच्नु भएको छ भने एकछिन वेट गर्दा भयो होइन। तपाईँले किन्ने सोचमा हुनुहुन्छ भने यदि इनकेस यहाँनिरबाट हरियो बनेर मुभमेन्ट लिन्छ भने फेरि यहाँसम्मको टार्गेट राखेर हामीले यसलाई बाई गर्नु चाहिँ सक्छौँ। त्यसपछि फेरि यो फल भएर तल आउन सक्छ, त्यो चाहिँ अब भन्न सक्ने कुरा भएन, प्रिडिक्सनको कुरा होइन। तैपनि यदि त्यो अवस्था आयो भने तपाईँले सोल्ड डिसिजन चाहिँ गर्न सक्नु हुन्छ है त। सो हजुरलाई आजको ट्रेनिङ कस्तो लाग्यो? हामीले तपाईँलाई भर्खर एउटा ट्रेनिङमा तपाईँलाई धेरै कुराहरू सिकाइदियौँ। आजको नेप्से अपडेट लाग्यो, कस्तो लाग्यो त्यसको बारेमा तपाईँले हामीलाई कमेन्ट गरिदिनु होला होइन। हाम्रो च्यानललाई तपाईँले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। Thank you so much, thank you so much for your time है। Thank you all of you, thank you so much.